Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.
दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको कार्यक्रम टार्गेट टुरिज्ममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम टार्गेट टुरिज्ममा हामीसँग एनआरएन युकेका महिला उपाध्यक्ष शान्ति थापा कुँवर मगर हुनुहुन्छ। आज हामीसँग यहाँ उपस्थित भइसक्नु भएको छ। यस कार्यक्रममा उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। शान्ति दिदी, कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद भाइ।
अनि आराम हुनुहुन्छ?
एकदम आरामै छु, एकदम।
कसरी बितिरहेछ अहिले दिनचर्या?
रमाइलो बितिरहेको छ भन्नु पऱ्यो। अब देशको स्थिति यस्तो भए पनि एउटा आनन्दमय नै बितिरहेको छ भनौँ। अब हामी आफ्नो देशमा बाहिरबाट सात समुद्र पारीबाट आएर आफ्नो देशमा जस्तो स्थितिमा पनि हामी रमाएर आफ्नो देशलाई माया गरेर चाहिँ आनन्द लिइरहेकै छु भन्नुपर्छ।
दिदी, जस्तै बेलायतमा र नेपालमा रहेका नेपालीहरूको सम्बन्ध अझ गाढा, अझ प्रगाढ बनाउनको निम्ति एनआरएन युकेको तपाईँहरूको योजनाहरू त्यस्तो केही छ अरू?
योजनाहरू त एनआरएन युकेले त धेरै एक आपसमा एउटा इन्टरनेसनल फेजमा चाहिँ धेरै गर्नुभएको छ। जस्तै अहिले हालमै हाम्रो अर्थक्वेक भयो, अर्थक्वेक भएको बेलामा पनि एनआरएन युकेले धेरै सहयोग मद्दत आफ्नो एउटा नेपालीको लागि गर्नुभएको छ। र एनआरएन युके र नेपालको जुन हाम्रो सम्बन्ध छ, जहाँसम्म लाग्छ हामी विदेशमा भएर पनि हामीलाई नेपालको धेरै माया लाग्छ, नेपालको माया छ, हामी नेपाली नै हौँ। त्यो कारणले गर्दाखेरि हाम्रो जहाँ रिलेसन एक किसिमको हाम्रो राम्रो नै छ।
जस्तै एनआरएन युके गठन भएको पनि थुप्रै वर्ष भइसकेको छ। यो गठन गर्नुको उद्देश्य अथवा अहिलेसम्म त्यस्तो गरेका कार्यहरू, त्यो उद्देश्य चाहिँ के हो? जस्तो अरू अन्य देशमा गठन गरेका एनआरएन युके र एनआरएन र जुन संस्थाहरू छन् र त्यो र युकेमै गठन गरेको त्यस उद्देश्य फरक छ कि उस्तै उस्तै हो?
होइन, धेरै चाहिँ अब मिल्छ। एनआरएन युके भन्ने बित्तिकै हाम्रो के हुन्छ भने एनआरएन युके भनेको चाहिँ एउटा इन्टरनेसनल फेजमा पनि हुन्छ र एनआरएन युकेले चाहिँ एउटा युकेभरिको आफ्नो आफ्नो कन्ट्री, एउटा आफ्नो आफ्नो देशमा छ होइन, आफ्नो एउटा कन्ट्रीभित्रको सङ्घ संस्थाहरूसित मिलेर चाहिँ एउटा राम्रो सम्बन्ध गरेर चाहिँ हामी काम गर्ने हो। र त्यो भित्र भएको कति कठिनाइहरूलाई कसरी हुन्छ एक आपसमा मिलेर चाहिँ हामीले सल्भ गर्ने काम हो। र आफ्नो युकेमा मात्रै नभएर देश बाहिर आफ्नो देशमा पनि हामीले चाहिँ त्यसरी काम गरिरहेका छौँ, च्यारिटीहरू गरिरहेका छौँ।
दिदी चाहिँ एनआरएन युके गठन हुँदादेखि नै त्यहाँ सम्बन्ध हुनुहुन्छ है?
अलि पछाडि हो भाइ, किनभने म चाहिँ अहिले एनआरएन युकेमा सम्बन्धित भएको अहिले चाहिँ 5 इयर्समा, 5 वर्षमा लाग्यो भनौँ। म एनआरएन युकेमा आउने बेलामा म चाहिँ पहिला सदस्यमा आएको थिएँ, मेम्बरमा। 2 वर्ष मेम्बर भएँ, त्यसपछि भाइस प्रेसिडेन्ट भएँ, अनि त्यसपछि अहिले चाहिँ रिसेन्ट अहिले चाहिँ म चाहिँ महिला भाइस प्रेसिडेन्टमा चाहिँ निर्विरोध निर्वाचित।
भनेपछि यो तपाईँ अब भाइस प्रेसिडेन्ट निर्वाचित भइसकेपछि अहिले पछिल्लो समयमा हेर्दाखेरि नेपालको परिप्रेक्ष्यमा हेर्दा पनि दिदी, जस्तै अब राष्ट्रपति पनि महिला अहिले विद्यादेवी भण्डारी निर्वाचित हुनुभयो होइन, अब अहिले महिला जुन सभामुख त्यहाँसम्म पनि अहिलेसम्म कोही महिला पुग्न सक्नु भएको थिएन, महिला पनि ओमसरी घरती मगर सभामुख हुनुभएको छ। यहाँ पनि अब एनआरएन युकेको होइन, अब अहिले निर्विरोध निर्वाचित हुनुभयो महिला उपाध्यक्षको रूपमा, त्यो सर हेर्दाखेरि तपाईँ आफैलाई कस्तो महिला भएको कारणले गर्दा अथवा तपाईँहरूलाई चाहिँ कस्तो महसुस भएको छ दिदी अहिले तपाईँ?
एकदम खुसी लाग्छ, किनभने हाम्रो हरेक क्षेत्रमा काम गर्ने शैलीमा हरेकमा हामी लेडिजको पनि ठुलो हात भएको हुन्छ र अहिले विभिन्न ठाउँमा अहिले लेडिजहरू ठुल्ठुलो महिलाहरू ठुल्ठुलो पोस्टमा पुग्नु भएको छ। अहिले हामी म मात्रै होइन कि त्यस्तै गरेर हाम्रो एनआरएन युकेबाट आइसिसीबाट पनि हाम्रो महिला दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ है। र महिला दिदीबहिनी अलिकता माथि पुगेको र गरेकोमा मलाई चाहिँ म एकदमै खुसी लाग्छ, किनभने हामी एउटा महिला भएर पनि घरको सबै कुरो आफ्नो घरको परिपञ्च मिलाएर आफ्नो समय।
जब आफ्नो भित्रको भावनाबाट एउटा सामाजिक सेवा गर्छु भनेर जुन आउँछ नि मनमा, त्यो मनबाट आउने बित्तिकै समय त्यतिकै निस्किँदो रहेछ भाइ। र महिलाहरू अहिले ठुलो ठुलो एउटा ओहदामा जानुभएको, एउटा पोस्टमा जानुभएको हुनाले जानुभएको छ भनौँ न, त्यसको लागि चाहिँ म एकदमै गर्व गर्छु। यदि आज म नभए भए कोही अरू हुनुहुन्थ्यो भने पनि मैले एकदम उहाँहरूलाई चाहिँ सम्मान गर्थेँ।
भनौँ न नेपाली महिलाहरू प्राय जसो चाहिँ एउटा चुलो चौकोमा मात्रै, एउटा भान्सामा मात्र सीमित रहेको हामीले त्यस्तो पढ्थ्यौँ अथवा त्यस्तो बुझ्थ्यौँ।
सीमित
अहिले त्यो स्थानसँग तपाईँ पनि एक हिसाबले भने एनआरएनको महिला उपाध्यक्ष गरिमामय पदमा पनि पुगिसक्नु भएको छैन। त्यो हुँदाखेरि अलिकति महिलाहरू अब अलिकति क्यापेबल भएको अथवा महिलाहरूमा पनि अब केही गर्न सक्छन् भन्ने चाहिँ देखियो होइन त?
देखियो एकदम। किनभने हिजोको दिनमा जुन मेरो बेलामा थियो त्यतिखेर महिला दिदीबहिनीहरू पढे लेखेका पनि हुन्थे। त्यो बेलामा त्यति हामी बाहिर आउने हामी आएका थिएनौँ। तर अहिले त म त बराबरै 50-50 नै लेडिजहरू, 50-50 नै दुवैजना जेन्ट्स लेडिज चाहिँ बाहिर निस्किनु भएको, दिदीबहिनीहरू अहिले बाहिर निस्किनु भएको छ। दिदीबहिनीहरू बाहिर निस्किनु भनेको पनि मलाई जहाँसम्म लाग्छ एउटा देशको पनि केही उन्नति, घरमा, देशमा, समाजमा पक्कै पनि त्यसले केही न केही असर गर्छ जस्तो मलाई लाग्छ।
जस्तै अघि दिदीले थोरै उठाउनु भएको थियो नि एनआरएनयुके म त्यहाँ संलग्न भइसकेपछि अथवा तपाईँ संलग्न हुनुभन्दा अगाडि पनि गठन भइसकेको थियो र म पछि त्यहाँ संलग्न भइसकेपछि थुप्रै च्यारिटीका थुप्रै हामीले कार्यक्रम पनि गऱ्यौँ।
हजुर,
जस्तै तीमध्ये अलिकति भन्न मिल्ने अहिलेसम्म के के गर्यो त एनआरएन युकेले त्यस्तो अलि उल्लेख्य गतिविधिहरू?
एनआरएन युकेले चाहिँ भन्ने भने जति पनि काम गरेको छ एनआरएन युकेले, त्यो जति पनि काम छ त्यो सराहनीय छ। किनभने एनआरएन युकेले जुन काम गर्छ त्यो काम चाहिँ अहिलेसम्मको च्यारिटीहरू छ। अब जस्तै कति हाम्रो स्टुडेन्टहरू हाम्रो देशबाट पढ्न आएका हुन्छन्, उहाँहरूको अचानक सडनली डेथ हुन्छ, उहाँहरूलाई हामीले हेल्प गर्छौँ फ्युनरलको लागि, त्यस्तो भयो। अब त्यो बाहेक अरू कुनै फन्डहरू च्यारिटी गरेर अब बाहिरी अब हामीले एउटा च्यारिटी जस्तै च्यारिटी दिने कामहरू गर्छौँ त्यो पैसाबाट है। गर्दाखेरि धेरै नै च्यारिटीहरू गर्छ। त्यस्तै गरेर एउटा हाम्रो चाहिँ कति हामीले चाहिँ कस्तो पनि भएको छ भने योभन्दा 2 वर्ष अगाडिमा चाहिँ हाम्रो एउटा युकेले चाहिँ एउटा च्यारिटी उसमा हाम्रो कार्यक्रम हाम्रो जहिले पनि वुमेन्स डे हुन्छ। वुमेन्स डेमा चाहिँ लेडिजहरूले प्रोग्राम गर्नुहुन्छ, हाम्रो दिदीबहिनीहरू, एनआरएनहरू र अरू अरू सङ्घ संस्थाहरूबाट पनि हुन्छ त्यस्तो कार्यक्रमहरू। त्यो च्यारिटीहरू चाहिँ हामीले विशेष गरी चाहिँ लेडिजको लागि नै हामीले गर्ने गर्छौँ। र एनआरएन युकेले योभन्दा 2 वर्ष अगाडि चाहिँ एउटा बर्थिङ सेन्टर पनि हामीले त्यसको लागि पनि हामीले हेल्प गरेका थियौँ। र यसरी नै थुप्रै नै हुन्छ।
थुप्रै गतिविधि गर्नुभएको छ, अझै गरिराख्नु छ
अब त्यो अब गरिरहेको पनि छ एनआरएन युकेले र भविष्यमा सक्दो गर्नु पनि पर्छ, कुरा मात्रै गरेर पनि हुँदैन, गर्नु पनि पर्यो।
त्यस्तो आगामी योजनाहरू भन्न मिल्ने त्यस्तो योजनाहरू, त्यस्तो नीति के छ तपाईँहरूको?
अहिले चाहिँ खासै भन्ने भने अहिले चाहिँ हाम्रो देशको यो अर्थक्वेकले र अहिले फेरि अब देशको यस्तो स्थिति हुँदाखेरि धेरै चाहिँ अहिले यही नै यताउता केही सोच्ने भन्दा पनि अब यो अर्थक्वेकमा जुन अहिले हाम्रो कति पीडितमा हुनुहुन्छ उहाँहरूको कसरी के गर्ने भन्ने चाहिँ हाम्रो एनआरएन युके आइसिसीहरूले चाहिँ धेरै सोच गर्नुभएको छ र त्यही काममा चाहिँ एकदम लागिरहनु भएको छ अहिले चाहिँ एनआरएन युके।
र दिदी, जस्तै नेपाल बेलायत सम्बन्धको 200 वर्ष पुगिसकेको अवस्था छ, तपाईँ आफै पनि जानकारी हुन्छ। अब ठुलो सङ्ख्यामा नेपाली बेलायतमा पनि रहेका छन् होइन र? भूकम्पपछि पर्यटन प्रवर्धनका लागि नेपाल सुरक्षित छ भनेर युके एनआरएनले चाहिँ अभियान चाहिँ त्यस्तो चलाउन सकेको जस्तो देखिएन, त्यो केही गर्नुभएको छ त्यस्तो?
होइन, त्यो त यस्तो छ, अब त्यो अभियान चलाउन नदेखिएको होइन कि, तर मलाई जहाँसम्म लाग्छ पर्यटनहरू चाहिँ नेपाल आउनको लागि चाहिँ त्यति अनसिक्योर जस्तो लाग्दैन मलाई, आइ नै रहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। र एनआरएन युकेले चाहिँ आफ्नो आफ्नो तरिकाबाट चाहिँ उहाँहरूले प्रयास गर्नु नै भएको छ, त्यो कुरा चाहिँ भइराखेको छ एकदमै एकदमै।
भने त्यस्तो भइराखेको छ। अझ अब जस्तै हामीले देख्दाखेरि
जस्तै अब यो अहिले एउटा उदाहरण नै भनौँ न, अब यहाँ हाम्रो देशमा अहिले अर्थक्वेक भयो, अहिले हाम्रो यस्तो सर्टेज भइरहेछ, बन्दी भए पनि पर्यटनहरू देखिरहेको छ, कति युकेका ब्रिटिसहरू पनि आइरहेका छन्, अर्को देशबाट आइरहेको छ। अहिले म यहीँ बसेको ठाउँमा नि मैले ब्रिटिस पनि भेटेँ, युएसका पनि भेटेँ, अस्ट्रेलियाको भेटेँ है। गर्दाखेरि मलाई जहाँसम्म लाग्छ चाहिँ जुनै पनि एनआरएनका संस्थाहरू छ युके लगायत अरू पनि, उहाँहरू जहाँबाट पनि अतिथिहरू चाहिँ आइरहनु भएको जस्तो लाग्छ कि मलाई चाहिँ छ नै के त्यो चाहिँ भइरहेको छ जस्तो लाग्छ।
तर हामीले सर देख्दाखेरि के दिदी, जस्तै अब यो अहिले भूकम्प गएपछिको कुरो त छँदैछ होइन दिदी, जस्तै त्योभन्दा अगाडि पनि अलिकति नेपालमा भनौँ न विशेष गरेर युके एनआरएनको तपाईँ पदाधिकारी भएको हुनाले गर्दाखेरि युकेका पर्यटकहरू नेपाल आइदिउन् भनेर त्यस्तो खालको अलिकति त्यस्तो खालको पर्यटन प्रबन्धनको निम्ति गतिविधि गरेको पनि खासै पाइएको छैन नि दिदी।
छँदैछ, हजुर हजुर। होइन होइन, छ, किन नहुने। जस्तै भनौँ न हाम्रो नेपाल मेला हुन्छ है, त्यस्तै गरेर प्रचार नेपाल मेलामा त हाम्रो टोटली फरेनरहरूलाई नै हाम्रो नेपाल देशको हाम्रो उसको त्यो पनि एउटा हाम्रो नेपाल मेला हुन्छ।
त्यहाँ पनि प्रचार हुने भयो।
त्यस्तै गरेर एम्बेसीबाट लन्डन मेला भन्छन्, योबाट नै हाम्रो प्रचार प्रसार हुन्छ भाइ, एकदमै राम्रोसित प्रचार प्रसार हुन्छ नेपालको चाहिँ। यसरी नै हामीले प्रचार प्रसार गर्छौँ। थुप्रो थुप्रो त्यस्तो खालको कार्यक्रमहरू छ कि जसले चाहिँ के अरे अब यो टुरिज्मलाई चाहिँ फाइदा गरिरहेको छ।
जस्तै पछिल्लो समय देखियो नि, जस्तै भूकम्प महाभूकम्प भयो, नेपाललाई अब सङ्कट पनि पर्यो, केही जिल्लाहरू एकदमै ठुलो क्षति पनि भयो होइन। जस्तै बेलायतमा चाहिँ विभिन्न जात जाति वर्ग क्षेत्र अथवा क्षेत्र र समाजहरू थुप्रै, जस्तै मगर समाज, गुरुङ समाज, अरू थुप्रै त्यस्तै त्यस्तै समाजहरू होइन रहेका छन्।
छ, हजुर हजुर हजुर।
ती जात जातिहरूको सङ्घ संस्थाहरूले चाहिँ छुट्टा छुट्टै कि आफ्नो थोरै सहयोगहरू चाहिँ गरेको पाइयो। त्यो सहयोग चाहिँ अलिकति कनिका छरे जस्तो देखियो कि त्यो अलिकति सहयोग नपुगे जस्तो, अलिकति केही नभए जस्तो, त्यो एकमुष्ट भएर सहयोग आएको भए अलिकति राम्रो योजनामा गर्न सक्ने स्थिति हुँदैन दिदी, के अरे त्यस्तो सल्लाह हुँदैन तपाईँहरूबिच?
होइन होइन, हुन्छ, एकदमै राम्रो कुरा भन्नुभयो तपाईँले है। जस्तो भनौँ न हाम्रो अब कति हाम्रो त्यस्तो पैसाहरू कति नेपालमा भित्रिएको छ, करोडौँ करोडौँ पैसाहरू भित्रिरहेको छ।
हो त, हो
एउटा हाम्रो नदेखेको कारण के हो भने त्यही फरक फरक कनिका छरेको जस्तो भयो, त्यो एकदम हो।
हो, कनिका छरे जस्तै भयो क्या दिदी, भयो।
तर अब सक्दो चाहिँ अब एकमुष्ट एक ठाउँबाट एकमुष्ट दिनु पाए त्यो चाहिँ एकदम राम्रो हो र देखिन्थ्यो पनि, मलाई पनि लाग्छ त्यो चाहिँ। त्यो चाहिँ अलिकता अब सायद भविष्यमा होला, गर्नुपर्छ होला यो चाहिँ।
त्यो त सगोलमा अलिकति बरु एउटा राम्रो योजना बनाएर एउटा ठुलै योजनालाई अब अलिक त जस्तै एनआरएनले अब ऊर्जाको कुरा उठाइराखेको छ, त्यस्तै त्यस्तै अलिक गम्भीर योजनाहरूमा सहयोग गर्न पाउने भने जस्तै एउटा मगर समाजले मात्रै, अब तपाईँको गुरुङ समाजले मात्रै, अथवा राई समाज होला, अथवा गोर्खाली समाज मात्र, लाउरे समाज मात्र, त्यो त्यही त्यही समाजमा थोरै मात्र पैसा सहयोग गरेको आफ्नो गाउँमा गएको जस्तो देखियो।
हजुर। होइन, तर अहिले चाहिँ हाम्रो अर्थक्वेकको लागि भन्नुपर्दा चाहिँ एम्बेसी मार्फतबाट
मार्फत
चाहिँ हाम्रो एनआरएन युके प्लस एम्बेसी मार्फतबाट गरेको हुनाले अहिले चाहिँ अलिकता समग्रमै होला जस्तो लाग्छ मलाई चाहिँ है। यो चाहिँ अलिकता छ।
यसपछि अलिकति केही अलिकति अब त्यो चाहिँ हुन्छ कि भविष्यमा भन्ने हामी सोचौँ नि दिदी।
हजुर, सोचौँ, एकदमै सोचौँ, किनभने हामीले जे चिजलाई पनि पोजिटिभ लिनुपर्छ। कुनै काम गर्नुको लागि हामी चाहिँ सबै एउटा टिम वर्क हो, टिम वर्क भएर जानुपर्छ, बोलेर मात्रै हुँदैन। अहिले चाहिँ
जस्तै पछिल्लो समयमा के जस्तै अब एनआरएनले चाहिँ खेलकुद, जस्तै भूकम्पको घर निर्माण, ऊर्जा उत्पादनमा चाहिँ विशेष चासो देखाएको पाइयो होइन। तर चाहिँ यो पर्यटन प्रवर्धनमा सोचे जस्तो अलिकति चासो देखाएको चाहिँ पाइएन। मैले एनआरएन युके हजुरहरूको मात्रै भन्न खोजे होइन, अन्य एनआरएन जुन अरू देशहरू पनि छ नि संस्थाहरू, त्यहाँ पनि त्यति चासो देखाइएको पाइएन।
होइन, हजुर, त्यो चाहिँ कतिपय कुराहरू नदेखिएको हुन्छ मलाई जहाँसम्म लाग्छ, तर त्यस्तो चाहिँ होइन, पक्कै पनि होइन है। तर किनभने त्यो चासो नभएको त्यो होइन, एकदम छ, एनआरएन युकेलाई छ, तर नदेखिएको भाइ, तर पक्का पनि।
जस्तै पछिल्लो समय पनि अब शेषगले दोस्रो कार्यकाल निर्वाचित हुनुभयो एनआरएन अब उसमा समितिको होइन अध्यक्षमा, उहाँको कार्यनीतिमा पनि यसो हेर्दाखेरि अहिले पछिल्लो समयमा पनि ऊर्जामा बढी चासो दिएको होइन, जस्तै अरू जस्तै भूकम्पमा पनि घरहरू बनाइदिनेदेखि ती कुराहरू भयो होइन।
हजुर हजुर
तर हामीले ल पर्यटन प्रवर्धनलाई पर्यटनले पनि नेपाल चाहिँ सांस्कृतिक रूपमा, तपाईँको कल्चर रूपमा, तपाईँको अब यो ब्युटी राम्रो, जस्तै पोखरा कुरा गरौँ होइन, काठमाडौँमा पनि धेरै थुप्रै कुरा कल्चरको कुराहरू पनि थुप्रै ठाउँहरू छन् देखाउन सक्ने, ती कुराहरूलाई अलिकति विदेशमा रहेका तपाईँहरूले प्रचार प्रसार गरिदिएर पर्यटन ह्वात्तै बढ्ने हो भने त हाम्रो देश त कहाँ पुग्छ पुग्छ भन्ने पनि धेरैको छ। तर त्यही पर्यटन प्रवर्धनमा चाहिँ एनआरएनहरूको चाहिँ अलिकति चासो नभएको हो कि अथवा नगरेको हो कि त्यो?
होइन होइन होइन, त्यो एकदमै गलत कुरा हो। चासो एकदम छ, किन चासो हुँदैन? आफ्नो देश हो। हामी त के भन्छौँ भने एक फेराको नेपाली सधैँको नेपाली।
हो।
हामी नेपाललाई धेरै माया गर्छौँ, जो पनि बाहिर हुनुहुन्छ धेरै माया गर्छ। र अहिलेको स्थितिमा चाहिँ अब एउटा ऊर्जाकै काम गर्नुपर्ने भएको हुनाले ऊर्जाको काम बढी देखिया हो।
बढी त्यो देखियो,
र कल्चरको कुरा गर्नुहुन्छ भने हजुरले, मलाई त कस्तो लाग्छ नेपालमा भन्दा विदेशमा बढी कल्चरको रेस्पेक्ट गर्छन् आफ्नो कल्चरको, या गुरुङ होस् या मगर होस् या राई होस् या लिम्बू होस् या छेत्री होस्, या जुनै पनि कल्चर चाहिँ हेर्नुहोस् एकदमै एकदम।
बढी हो, त्यो त रेस्पेक्ट हो। त्यो कल्चर तपाईँले गर्दा अब सो गर्दा पनि पर्यटनको प्रवर्धन, यो हाम्रो नेपालको सांस्कृतिक हो भनेर प्रचार त भएको छ।
अब एउटा कुरा भनौँ, अब नेपाली मेला हुन्छ, लन्डन मेला हुन्छ, त्यहाँ जाँदाखेरि हामी आफ्नो कल्चरको कपडा लगाएर गइरहेको हुन्छ, उहाँहरूले हामीलाई देख्नुहुन्छ। नेपालको हामीले एउटा हिमालदेखि लिएर एउटा सबै हामीले देखाउँछ, त्यो पनि एउटा यो काम हो नि त।
हो, सबै कुराहरू पर्यटन प्रवर्धनकै काम हो।
त्यो पनि गर्दाखेरि नगरेको चाहिँ नभनौँ, एकदमै छ। तर अहिले चाहिँ जुन अघि भन्नुभयो त्यो चाहिँ के भने अहिले ऊर्जा नै को बढी परिरहेको भएको हुनाले चाहिँ ऊर्जा नै बढी चाहिने हुनाले त्योपट्टि देखिएको हो।
भोलि सङ्कट पनि परिरहेको छ नेपालमा।
अब भविष्यमा भइरहेको छ, हुन्छ पनि, हुँदैन त भन्नै मिल्दैन।
जस्तो अहिले दिदीले अहिले प्रत्यक्ष रूपमा नेपालमा पनि यहीँ रहनु भएको छ, अब युके पनि फर्कँदै हुनुहुन्छ। अहिले यहाँ आएपछि नेपालको सङ्कटलाई पनि तपाईँले भोग्नुभयो होइन? जस्तै नेपालमा परेको सङ्कट समाधानमा जस्तै युकेमा बसेका नेपालीहरूले आर्थिक, भौतिक र नैतिक रूपमा चाहिँ कस्तो सहयोग गर्न सक्छन् जस्तो लाग्छ यो अहिलेको अवस्थामा, अहिले सङ्कट परिरहेछ नि?
अब अहिलेको अवस्थामा चाहिँ एउटा इन्टरनेसनल फेजमै कुरा गर्ने हो भने अहिले भन्ने भने हाम्रो एनआरएन युकेले अर्थक्विकको बेलामा नि धेरै नै आफूले सक्दोसम्म गर्नुभयो।
गरेको हो
एउटा फाइनेन्सियल, अब उहाँ आउने भौतिक रूपमा पनि, अब आउन नभ्याउनेहरूले पनि उहाँ बसेर कुनै च्यारिटी गरेर अब कसरी हुन्छ भनेर उहाँहरूले पनि गर्नुभएको छ।
भौतिक रूपमा पनि होइन, औषधिदेखि लिएर हो, डेफिनेटली हो।
आउने आउने भइहाल्यो र उहाँ बसेर जुन गरिरहनु भएको छ उहाँहरूले पनि 100% नै गरे नै हो त्यो होइन। गर्दाखेरि यो त्यो पनि भइरहेको छ। र जहाँसम्म लाग्छ यो हुँदैछ भनौँ न। अब
अस्ति मात्रै पनि हामीले न्युजहरूमा हेऱ्यौँ, तपाईँहरूकै अब युकेमा चाहिँ अलिक जस्तो यो पछिल्लो सङ्कट देखियो, अहिले अघोषित नाकाबन्दी नेपालमा लगाइरहेको छ, अहिले पनि स्टिल रहेको छ। त्यसलाई चाहिँ त्यसको विरोधमा अथवा नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने समर्थनमा चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ प्रदर्शन पनि भयो होइन?
एकदम भयो हजुर, एकदमै।
त्यसले पनि अब अलिकति केही सन्देश होइन गयो भन्ने खालको भएको छ होइन त्यहाँ?
नेपाल अब किनभने हामी जहाँ बसे पनि नेपाल भनेको हाम्रो यस्तो नेपाललाई हामीले दुःखमा कसैले कसैले केही गर्नु लागेको हामी देख्न सक्दैनौँ। त्यसको लागि पनि हाम्रो एनआरएन युके चाहिँ, एनआरएन युके मात्रै नभनौँ, विभिन्न सङ्घ संस्थाहरू लगायत एनआरएन युकेहरूले चाहिँ एउटा प्रदर्शनी गरेको छ, भयो एकदम यति ठुलो मासमा भयो, एकदम ठुलो, एकदम विश्वव्यापी सन्देश गयो।
भयो, ठुलो भयो। त्यसले पनि एउटा ठुलो सन्देश गयो, विश्वव्यापी सन्देश गयो।
र अहिले आएर अहिलेको स्थितिमा चाहिँ जुन कुराको अभाव थियो नेपालमा, अहिले एनआरएन युकेले गर्दै हुनुहुन्छ। किनभने अहिले औषधि मेडिसिनको कुरो छ, मेडिसिन पठाउँदै हुनुहुन्छ, सबैजनाले अब मेडिसिनको एउटा पठाउने क्रम भइरहेको छ, डिस्ट्रिब्युसन पनि भइरहेको छ।
पठाउने
गर्दाखेरि गर्दै हुनुहुन्छ एकदमै एनआरएन युकेले गर्दै एकदम गर्दै हुनुहुन्छ। र अब म पनि अब अहिले नेपालमा भएको कारणले गर्दाखेरि मैले पनि कति कति चिजहरू आफूले नै देखेर, आफूले नै महसुस गरेर उनको फर्किँदैछु म पनि।
गर्नु चाहँदा चाहँदा पनि जाँदै हुनुहुन्छ, फर्कँदै हुनुहुन्छ।
गर्दाखेरि धेरै कुराहरू चाहिँ एनआरएन युकेले एकदमै गरेको छ। यो देख्ने नदेख्ने भन्ने कुरा दोस्रो कुरो छ, तर हरेक नेपालीको लागि र नेपालको लागि चाहिँ एनआरएन युकेले बेला बेलामा राम्रो कार्यक्रमहरू गर्नुहुन्छ, अरूसित मिलेर गर्नुहुन्छ, अरू सङ्घ संस्थासित मिलेर, अरू सङ्घ संस्थाहरू आएर चाहिँ गरिरहेको छ भाइ यो चाहिँ।
नेपाली जस्तै यो सङ्कट अहिले परिरहेको छ नि, तपाईँ आफै पनि देख्नुभयो होइन?
हजुर
फर्केर अब एउटा खालको त्यहाँ ब्रिफिङ पनि युके पुगेपछि गर्नुहुन्छ होला त्यहाँ आफ्नो साथीभाइ, नेपाली साथीभाइहरूलाई।
हजुर हजुर।
यो सङ्कटलाई अन्तर्राष्ट्रियकरण गर्न चाहिँ आवश्यक छ कि छैन जस्तो लाग्छ दिदी तपाईँलाई?
अब यसको विषयमा त अब यो अलिकता राजनीतिकतिरको कुरा भयो। राजनैतिक कुराको लागि चाहिँ अलिकता कसरी त्यो कुरालाई चाहिँ गर्नु अब मिलेरै जानुपर्छ है जस्तो लाग्छ मलाई। किनभने देशको स्थिति झन्भन्दा झन् नाजुक हुँदै गयो।
नाजुक हुँदै गएको
अब कसरी हुन्छ कुन, अब अहिले जुन मैले के देखेँ भने अहिले अब हेर्नुहोस् नेपालमा खानुको लागि फ्युल छैन होइन, हिँड्नुको खाना हिँड्नुको लागि ग्यास फ्युलहरू छैन।
छैन,
र पनि मैले एउटा नेपालीमा के देखेको छु भने अहिले चाहिँ उहाँहरूले चाहिँ एउटा यस्तो किसिमको आफ्नो माया, आफ्नो देशप्रतिको जुन माया छ, कर्तव्य थियो, त्यो चाहिँ मैले जहाँसम्म देखिरहेको छु।
वफादारिता कर्तव्य
र बाटोमा हिँड्दाखेरि पनि एकजना कोही उभिरहेको छ भने त्यो बाटो गएको छ भने मोटरसाइकल होस् या गाडी होस्, उनले चाहिँ हेल्प गरेको पनि देखिरहेको छु होइन। गर्दाखेरि मलाई चाहिँ एकदमै
त्यो हुन्छ जस्तो लाग्छ होइन।
केही जस्तो लाग्छ, गर्नुपर्छ, छिटोभन्दा छिटो चाहिँ समाधान अब कसरी हुन्छ, हामी आफ्नो देशैलाई लौ लि भनेर कुरो त होइन, तर कसरी हुन्छ, कसरी समाधान हुन्छ, यो कुरालाई चाहिँ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ
अन्तर्राष्ट्रियकरण गर्ने भने पक्कै थाहा छिटो त्यो समाधान हुन्छ होला। पक्कै पनि एनआरएन युकेले विभिन्न नेपालमा त्यस्तो खालका सङ्कट पर्दाखेरि सहयोग गर्दै आएको छ र गर्नु भविष्यमा पनि गर्छ होइन।
एकदम। हामीभन्दा अब अग्रजहरू हुनुहुन्छ, धेरै अग्रज हुनुहुन्छ, हामी त उहाँहरूको अगाडि एउटा ऊ मात्रै हो होइन, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै नै मेहनत गर्नुभएको छ, धेरै लगानी गर्नुभएको छ।
अग्रजहरू गर्छ गर्ने गरिराख्नु भएको छ, आगामी दिनमा पनि गर्नुहुन्छ पक्कै।
उहाँहरूले आफ्नो मेन्टल्ली, सोसियली हरेक चिजमा उहाँहरूले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ एनआरएनका अग्रजहरूले चाहिँ गर्नुभएको छ। त्यसको लागि म एकदमै खुसी लाग्छ। उहाँहरूले एकदमै गर्नुभएको छ, गरेको छैन भन्नै मिल्दैन। अब उहाँहरूको साथसाथमा हामी पनि सपोर्ट गर्दै आफूले जति सक्छ, जति गर्न सकिन्छ, जसरी गर्न सकिन्छ त्यसमा चाहिँ हामी पनि सपोर्ट गर्दै आएको छौँ नेपालको लागि।
त्यो अब तपाईँ एनआरएन युकेमा मात्र होइन, जस्तै मगर सङ्घमा अन्य विभिन्न एसियन वुमेनमा पनि तपाईँ संलग्न हुनुहुन्छ।
हजुर,
ती लगायत कुराहरूमा चाहिँ केही अब दर्शकहरूलाई त्यस्तो केही भन्न चाहनुहुन्छ भने?
मैले चाहिँ के भन्छु भने म चाहिँ यो एनआरएन मात्रै नभएर म चाहिँ मगर सङ्घको, मगर युके सङ्घको चाहिँ म केन्द्र मगर युके सङ्घको चाहिँ एडभाइजर पनि हो। र हाम्रो मगर सङ्घले पनि धेरै च्यारिटी अहिले गर्दै हुनुहुन्छ। अहिले हाम्रो च्यारिटीहरू गरेर कति मगर सङ्घ मात्रै नभनौँ, हरेक सङ्घ संस्थाको कुरा गरौँ, अब हरेक सङ्घ संस्थाको विभिन्न जाति वर्गहरूले चाहिँ अहिले नेपालको के गर्नुपर्छ भन्ने उहाँहरू पनि धेरै दुखी हुनुहुन्छ।
हरेक ठाउँमा सङ्घ संस्थाहरू विभिन्न जात जाति वर्गहरू
उहाँहरूले पनि अब कसरी हुन्छ, कुन च्यारिटी गरेर के गर्ने, कुनलाई प्रायोरिटी दिने बढी भनेर चाहिँ उहाँहरूले पनि एकदमै गर्नुभएको छ, एकदमै छ।
टेलिभिजन हेरेर बसेका नेपाली दर्शकहरूलाई र सम्पूर्ण दर्शकहरूलाई त्यस्तो केही सन्देश दिन चाहन्छु नि एनआरएन युकेको तर्फबाट दिदी?
अब नेपालमा बसिरहनु भएको सम्पूर्णलाई चाहिँ मैले के भन्न चाहन्छु भने जसरी अहिले यो देशको स्थितिलाई तपाईँहरूले जम्मै हामीले भनौँ, जसरी हामीले आफ्नो एउटा हाम्रो देश हामी नेपाली हौँ भनेर जुन सङ्घर्ष गरिरहनु भएको छ, जुन देखेको छौँ हामीले सङ्घर्षहरू देखिरहेको छौँ, त्यो सङ्घर्ष यसरी नै गरिदिनु होला। एउटा राम्रो देशको लागि कसरी राम्रो हुन्छ, देशलाई कसरी हामीले राम्रो गर्ने भनेर चाहिँ जुन सोच विचार गर्नुभएको छ, यसरी नै गरिरहनेछौँ हामी सबैले र हामी पनि त्यसमा गर्नेछौँ भन्न म खोज्छु अहिलेको स्थितिमा। किनभने एकदमै अहिलेको स्थिति चाहिँ केही पनि भन्ने यही कुरा गर्नुपर्छ भन्नु छैन, समय अनुसारको जतिखेर जे हुन्छ त्यो कुरालाई चाहिँ राम्रो ढङ्गबाट चाहिँ हामी अहिले देशको लागि अगाडि बढ्नै पर्छ, यही नै भन्न चाहन्छु म चाहिँ।
अगाडि बढाउन सकेन। आफ्नो यो व्यस्त समयका बावजुद पनि कार्यक्रम जो टार्गेट टुरिज्म एबिसी टेलिभिजन कार्यक्रम टार्गेट टुरिज्ममा यहाँले समय दिनुभयो। दिदी यहाँलाई धेरै धेरै धन्यवाद छ।
भाइ, यहाँ एबिसी टेलिभिजनका आस्था भाइलाई धेरै धेरै धन्यवाद र उहाँका टिमलाई पनि, यहाँ गीता भाइ पनि हुनुहुन्छ र हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एनआरएन युकेका महिला उपाध्यक्ष शान्ति थापा कुँवर मगर र उहाँसँग हामीले विशेष गरेर धेरै जसो चाहिँ पर्यटन सम्बन्ध रहेर कुराकानी गऱ्यौँ र पर्यटन प्रवर्धनका लागि एनआरएन युकेले ठुलै भूमिका खेलेको पनि उहाँले जानकारी गराउनुभयो। यस सँगसँगै एबिसी टेलिभिजन कार्यक्रम टार्गेट टुरिज्मको निर्धारित समय सकिएको छ। सम्पूर्ण दर्शकहरूलाई हार्दिक आभार प्रकट गर्दै र यो कार्यक्रम तयार पार्न विशेष गरेर सहकर्मी गीता राणालाई पनि आभार प्रकट गर्दै म कार्यक्रम टार्गेट टुरिज्मबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी छ। एबिसी टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.